के यो चाहिँ मैले त पोर्क मासु क्या, धनियाँ जिरा भुट्ने अनि भुटेर तयारी बनाएर मासु चाहिँ छोपेर छप्प बनाएर हाल्दैछु। अनि जिरा भुटेर निकाल्छु। यसरी तयारी बनाउनुपर्छ क्या अगाडि सबै भुटघाट गरेर। यो चाहिँ मैले मासु क्या, मासु मजाले मासु क्या, मासु मजाले बनाउँदैछु। यो चाहिँ बेसार र उयो हालेर क्या, नुन हालेर बफाएर क्या मजाले हुँदैछ। अनि यो चाहिँ जिरा र धनियाँ पिनेर क्या यसरी बनाउँदै हुन्छ। मासु पाकेपछि चाहिँ यो रेडी गर्दै गर्नुपर्छ कि, म त फेरि छिट्टो पकाइहाल्छु नि एकैछिनमा क्या। अब यो जिरा पनि भुट्यो कि, अब यस्तो राप आयो गर्ने यो मसिनो भयो कि जिरा अब यसरी फ्रेस नै हाल्नुपर्छ कि राम्रो हुन्छ। यो भयो। अब यो सब्जी चाहिँ भरे मासु माथिबाट पाक्ने छप्पै क्या। यो सब्जी चाहिँ मासु पाकिन्जेल यसो गरेर ठ्याक्कै यसलाई चाहिँ भिजाइराख्नुपर्छ क्या। यस्तो फ्याल्ने भरे यहाँ चाहिँ बालुवाहरू हुन्छ कि यसरी क्या, यसो गरेर। ए म त पहिला यहाँ खानासानाहरू छोरा मान्छे यस्तो यसो काम गर्ने हिँड्ने मान्छे हो कि, खाना पनि पटार पुटुर लाटार पुटुर बनाएर खाना पकाउनु पऱ्यो भने लाटार पुटुर पाटार पुटुर गरेर रेडी भइहाल्छु त। हो त्यस्तो क्या एकदम। कसरी चौकामै बसेर जरा गाडेर गर्छ नि, म चाहिँ फेरि सक्दिनँ क्या त्यस्तो चाहिँ है फेरि। अब यो सब्जी चाहिँ अब त्यो पाकिन्जेल मजाले यो सब्जी चाहिँ अब पानीमा यो भिजाएर यसरी राखिराख्नुपर्छ कि यसमा अलिक भएकोहरू माटोहरू त्यो के केहरू क्या सब्जीहरू। यो चाहिँ भरे मासुमा छप्पा हाल्ने। अब त्यो तिनीहरूले पाक्दै गर्छ, यो गर्दै गर्छ। अब भयो होइन, सबै रेडी बनाउनुपर्छ क्या, सबै रेडी बनाइराख्ने। अब लसुन यो जिरा पनि भयो होइन। अब लसुन सबै केलाउनु साह्रो हुन्छ कि, यसो कुचायो भने मजाले यसको बोक्रा आफै निस्किन्छ क्या। यसरी कुचाउनुपर्छ कि बोक्रा आफै निस्किन्छ, बेसी सही नै उयो गर्नु पर्दैन, मजाले हुन्छ। ए ए सट्ट क्या यसरी गर्ने, एकैछिनमा हुन्छ क्या। अदुवा पनि गरिहालेँ, मजाले एकैछिनमा भइहाल्यो क्या। बोक्रा पनि एकैछिन निस्किहाल्छ है मजाले भइहाल्यो। अब मेरो मसला त यति नै हो, जिरा यो लसुन अदुवा च्याक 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 पार्यो। अब टमाटर र एउटा के अरे प्याज काट्ने हो, त्यति हो, सिद्धिन्छ। अब यो मासु अब पाकिन्जेल होइन, प्याज यसरी क्या, यो चाहिँ ठुल्ठुलै मासुको साइज जस्तो ठुल्ठुलै हाल्छु प्याज चाहिँ यसरी क्या। यसरी प्याज भइहाल्यो, यो अदुवा लसुन टमाटर पारेर अब यो मासु पाकिन्जेल क्या। अब यो यस्तो तयारी बनाउँछु कि एकैछिनमा हुन्छ है। अब यति नै हो मसला, मरमसला हाल्ने क्या। मेरो त अब मासु पाक्दै गर्छ अनि यो लगाएर हाल्ने हो, सक्यो। अब यति हो। भात अब राइस कुकरमा पाक्यो, सब्जी पनि धोइसकेँ। अब यो मासु हेर्नुपर्छ एकचोटि है, ठ्याक्क पारेर। टक्क उम्लिँदैछ, पानी सुक्नु दिनुपर्छ कि छप्प सुकेर मजाको दामी हुन्छ। ए यो चाहिँ पानी सुक्दैछ, दामी हुन्छ। यहाँ चाहिँ एकदम के बिर्को मजाले राख्छ कि यो भाँडामा चाहिँ एकदम राम्रो पाक्छ क्या मासु, मलिलो कमलो हुन्छ क्या बेसमारी। अब यसलाई चाहिँ छोपेर पानी सुकाउनु पर्छ कि एकछिनमा दामी हुन्छ। अनि मरमसला हाल्ने हो, त्यतिन्जेल चाहिँ रेडी बनाइराख्ने मरमसलाहरू। अब यो कुटेको छ नि यो मसला, अब यति नै हाल्ने, यहाँ सार्ने। अब भयो भने ए लसुन अलिअलि हल्का कचकच पार्नुपर्छ। ला मिठो हुन्छ। भयो, यति भयो। अब एकछिनमा टमाटर समटर हाल्ने, अलिकति यो फ्राई भएपछि सुकेपछि पानी। ए अब यो पानी सुक्नु सुक्नु लागेको छ कि, यस्तो दामी भएको छ क्या, टप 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 उम्लेर है, बोसो मासु टक्क। पानी सुक्नु सुक्नु लागेको छ कि, दामी भएको छ। फेरि छप्प छोप्नुपर्छ, दामी हुन्छ। अब चाहिँ मजाले, अब मजाले भयो कि छोपेर छप्प कमलो पनि हुन्छ। अब यो प्याजलाई हालिदिने, प्याजलाई पनि एकछिन चलाएर छोपेर राखिदिने कि। अनि यो अलिक बफेर पाकेपछि चाहिँ यो चाहिँ फेरि यसमा क्या बिटको राम्रो लाग्छ कि, अनि यसमा मजाले पाक्छ क्या मासु एकदम। यो भाँडा चाहिँ एकदम यो उसको भाँडा हो कि के भन्छ नि त्यो पहिला टाइटानिक उसको ले बनेको भाँडा हो कि, यसमा चाहिँ दामी पाक्छ क्या। छप्प छोप्नुपर्छ कि फेरि है, सबै छोप्ने। अब यसलाई लसुन अदुवा पिनेको पेस्ट हाल्ने है। यो चाहिँ किनभने एकदम भुटेको चाहिँ होइन कि, यसलाई फ्राई गरे नगरेको, एकदम हल्का मात्रै फ्राई क्या, उसिनेर बफाएर क्या पकाएर दामी भयो। अब फेरि यसलाई एकछिन छोपिदिने, दामी हुन्छ। मलाई चाहिँ फेरि यस्तै खालको मनपर्छ क्या, गाउँले स्टाइलको क्या, गाउँले स्टाइलको गाउँमा पकाउँछ नि यसरी मजाले क्या, भुटेको पनि साह्रै। अब यसलाई अब भयो, अब जिरा र धनियाँ पिनेको थिएँ नि, टक्क लाउने है, दामी। अब यसलाई एकछिन चलाइदिने, दामी भएको छ, यस्तो बास्ना आएको छ कि यसो अर्ग्यानिकै किनेर हाल्नुपर्छ क्या। यो त्यो अहिलेको त्यो पाउडरहरू के के हुन्छ नि, यो धनियाँहरू आफै किनेर हाल्यो भने मिठो लाग्छ है मलाई त। अलिकति भए पनि धेरै हाल्नु पर्दैन, थोरै गन्ध मात्रै है। यो अलिअलि भुटेको हो कि, अब भुटेपछि चाहिँ यसलाई टमाटर लगाइदिने अनि ठक्क छोप्ने हो है। मेरो स्टाइल चाहिँ यस्तै छ है, पकाउने स्टाइल चाहिँ आफ्नो आफ्नो स्टाइल हुन्छ पकाउने है। दामी भयो। अब यो यहाँ हालेर टमाटर हालिदिने कि आफै लतक्क छोप्छ हुन्छ। अब मजाले दामी भयो। ओहो हो हो, गन्ध पनि कम त दामी भएन त हौ। सेन्ट पनि यस्तो दामी आएको छ कि, यस्तो दामी भएको छ मासु त। ओहो हो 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 हो, दामी भएको छ। अब यो है बोसो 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 मासु। अब यसलाई छोपेर एकछिनमा निकाल्नुपर्छ कि दामी हुन्छ। छोप्ने हो, यसले मजाले छोपेपछि चाहिँ कामै पुग्छ। यस्तो दामी भयो कि सबै। यसमा त छोप्दै पकाउनुपर्छ कि, कस्तो नरम हुन्छ क्या, प्रेसर कुकरमा पकाएको जस्तै हुन्छ, दामी। त्यो कलर सलर लगाएर रातो बनाउँछ नि, त्यस्तो त मन पर्दैन मलाई त। फेरि अर्ग्यानिक यस्तो क्या, नेचुरल क्या, नेचुरल मासुको कलर होइन, अनि ग्रेभी मिठो पिनेको अर्ग्यानिक सबै कुरा होइन। त्यो डब्बाहरूको मिठो हुँदैन क्या, त्यो किनेको हुन्छ नि मान्छेहरूले त्यो पनि लाउँछ, तर मलाई चाहिँ यस्तै क्या अलिअलि दामी। ओहो हो हो, अब यसमा साग हाल्नुपर्छ। यस्तो दामी भयो नि त, सबै लाग्यो नुनसुन पनि है। मासु पनि नेपाली दोकानमा ल्याएको कि, यसमा त हड्डी छाला मासु होइन, करङ कुरकुरे हड्डी बोसो मजाले मिलाएर हाल्दैछ हौ मासु। सधैँ त बोसै बोसो मात्रै हुन्थ्यो, बोसो पनि नेपालको जस्तै बोसो मासु भएको क्या, कस्तो खाउँ खाउँ लाग्दो क्या।